डिभी विनर 2025 का साथीहरूलाई पुनः बधाई साथै आगामी चरणहरूको लागि शुभकामना। अप्रिल महिनामा अन्तर्वार्ता हुने गरी भिजा बुलेटिन अपडेट भइसकेको छ। धेरै साथीहरूले कहिले भिजा बुलेटिन अपडेट हुन्छ भनेर धेरै खालका प्रश्नहरू गरिरहनु भएको थियो। पक्कै पनि यो प्रश्नको तपाईँले उत्तर प्राप्त गरिसक्नु भएको छ। 5950 केस नम्बरभित्र भएका साथीहरूको भिजा बुलेटिन अपडेट भएको छ। 4500देखि 5950 सम्म, 4500देखि 5950सम्म चाहिँ 1460 जना, 1460वटा केसको चाहिँ भिजा बुलेटिन अपडेट भइसकेको छ भने यहाँभित्र चाहिँ फ्यामिली सङ्ख्या र केस सङ्ख्याको आधारमा कतिजना हुन्छन् भन्ने कुरा चाहिँ सिइएससी डाटा नआइकन हामीलाई थाहा हुँदैन। तथापि पनि त्यो केस नम्बरभित्र भएका साथीहरूको चाहिँ अब अन्तर्वार्ता हुन्छ है, अन्तर्वार्ता हुनको लागि तपाईँहरूलाई सेकेन्ड लेटर प्राप्त हुन्छ है भनेर अग्रिम जानकारी गराएको यो एउटा सानो नोटिफिकेसन अर्थात् भिजा बुलेटिन हो, जुन केसिसीले प्रत्येक महिना अपडेट गरिरहन्छ। यसै गरी यो चाहिँ 9 तारिकदेखि 15 तारिकभित्रमा अपडेट हुन्छ भने अब भिजा बुलेटिन अपडेट भइसकेको चाहिँ एक हप्ताभित्रदेखि 2 हप्ताभित्रसम्म चाहिँ सेकेन्ड लेटर आउँछ। त्यो टाइमभित्र पठाउनु पर्ने हो। कुनै बेलामा चाहिँ अफिसियली कामको कारणले केही रोकिन पनि सक्छ। तथापि पनि धेरै साथीहरू जसको यो भिजा बुलेटिन अपडेट भएको केस नम्बरभित्र भएका साथीहरू हुनुहुन्छ भने यदि तपाईँहरूले यस्तो छ भने चाहिँ अब आफ्नो मेल चेक गरिराख्नुपर्छ, अर्थात् यदि स्पाममा गएर बसेको छ भने पनि त्यसमा हेर्नुपर्छ, ताकि तपाईँको सेकेन्ड लेटर आएको तपाईँलाई समयमै जानकारी प्राप्त होस्। र अब तपाईँले यदि अझै पनि केही सच्याउनु पर्ने डाटाहरू छ, यदि तपाईँको बिहे गरेर थप्न बाँकी छ अर्थात् केही त्यस्ता महत्त्वपूर्ण इभेन्टहरू बाँकी छ अर्थात् करेक्सन गर्नुपर्ने कुराहरू छ भने पनि भिजा बुलेटिन अपडेट भइसके पश्चात तत्कालै तपाईँले चाहिँ केसिसीलाई मेल गरेर रिओपनको लागि चाहिँ मेल गर्न सक्नुहुन्छ। यदि मेलको रेस्पोन्स गरेर तपाईँले फेरि त्यसलाई चाहिँ एड गर्नुभयो अथवा थप सच्याउने विवरणहरू सच्याउनु भयो भने चाहिँ तपाईँलाई भोलिको दिनमा अन्तर्वार्तामा हुँदाखेरि अथवा सेकेन्ड लेटर प्राप्त हुँदाखेरि सँगसँगै ती कुराहरू सच्याएर प्राप्त हुन्छ, नत्र भने तपाईँले धेरै ढिला गर्नुहुनेछ। साथै अब अन्तिम केस नम्बर भएका जति पनि साथीहरू हाम्रो चाहिँ 11,000 छ, 10,000 छ, 9,000 छ भन्ने साथीहरूले अब ढुक्क भयो, अब तपाईँहरू आत्तिनु पर्दैन, आत्तिने आवश्यकता पनि छैन। देख्नुभयो नि, अब यति धेरै रेन्जमा चाहिँ अब केस नम्बर अपडेट भइरहेको छ, भिजा बुलेटिन अपडेट भइरहेको छ भने चाहिँ अब नेक्स्ट मन्थ योभन्दा पनि बढी हाई भएर चाहिँ अपडेट हुन्छ। अब सेकेन्ड लेटर कसरी आउँछ भन्ने कुरा पनि यसमा भर पर्छ। जस्तो फुल जुन केस नम्बर भएको जतिसम्म अपडेट भएको भिजा बुलेटिन अपडेट भएको केस नम्बरको चाहिँ पुरैको सेकेन्ड लेटर आयो भने चाहिँ तपाईँहरूको 100% 1500, 200 कि 2000सम्मको रेन्ज तथा त्यहाँभन्दा पनि बढी चाहिँ भिजा बुलेटिनहरू अपडेट हुने सम्भावना एकदमै बढिरहन्छ। त्यसकारण बी पोजिटिभ, सबै व्यक्तिहरूको पाला आउँछ। डिभी विनर 2025 का जति पनि साथीहरू हुनुहुन्छ, केही सङ्ख्यामा जसको डकुमेन्टहरू पुरा हुँदैन त्यस्ता व्यक्तिहरूको चाहिँ रिजेक्ट होला अर्थात् भिजा नपाउने सम्भावना बढी हुन्छ भने डकुमेन्ट ठिक हुने साथीहरूले कसैले पनि आत्तिनु पर्दैन, अत्यन्तै तपाईँहरूको अवसर प्राप्त हुन्छ। त्यसकारण जो जति साथीहरूको भिजा बुलेटिन अपडेट भइसकेको छ, तपाईँहरूले डकुमेन्ट अझै पनि तयार गर्नुभएको छैन, डकुमेन्ट तयार गर्न लाग्नुहोस्। र बाँकी तपाईँको के कस्ता कमेन्टहरू छन्, के कस्ता राय सल्लाह सुझावहरू छन्, यदि तपाईँहरूको केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। सो कमेन्टलाई आधारमा आधारित रहेर चाहिँ एउटा तपाईँहरूको कमेन्ट हाइलाइटमा ल्याएर अर्थात् बाहिर ल्याएर त्यसको जिज्ञासाको समाधान गर्ने अर्थात् उत्तर दिने कोसिस पक्कै पनि गर्नेछु। अबको एक दुई दिनमा एउटा भिडियो आउँदैछ, त्यसकारण जो जति साथीहरूको यदि केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। आत्तिनु पर्दैन, सबैको पाला आउँछ। भिजा बुलेटिन अपडेट भइसकेको छ, सेकेन्ड लेटर अपडेट हुने बित्तिकै हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। र बाँकी केही समस्याहरू छ जसले तपाईँलाई चाहिँ भिजा पाउनलाई रोक्छ भने पक्कै पनि ती समस्याहरू सेयर गर्न नभुल्नुहोला, ताकि त्यो समस्याको टाइममै सही तरिकाले समाधान गर्न सकियो भने तपाईँहरूको सपना पक्कै पनि साकार हुन्छ। हस् त, जति पनि यदि साथीहरू हेरेर पनि अझैसम्म पनि हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला, किनकि हामीले यी यस्ता नयाँ कन्टेन्टहरू राख्दाखेरि सबैभन्दा सुरुमा तपाईँलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ।